राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म समृद्धि कार्की। सुरुमा हेडलाइन्स न्युज। कार्यकर्ता व्यवस्थापनले राष्ट्रिय सभाको गरिमा घट्दो। निर्वाचनमा पराजित भएकाहरूलाई उम्मेद्वार बनाएपछि चौतर्फी विरोध। व्यवस्था फेर्न जनआन्दोलन गर्ने कमल थापाको तयारी। गणतन्त्र र परिवर्तन स्वीकार्न सक्ने राजा चाहिएको जिकिर। मेरिट बेसको आधारमा संवैधानिक परिषद सदस्य नियुक्ति गर्न नसकिने सञ्चार मन्त्री शर्माको भनाई। सिफारिस समिति बनाउन माग। ट्रङ्क र डेडिकेटेड लाइन विवादका कारण उद्योगहरू बन्द हुँदा करोडौं राजस्व प्रभावित। विवाद समाधानका लागि आयोग गठन। फ्रान्सको प्रधानमन्त्रीमा गेब्रियल एटल नियुक्त। आगामी जुन महिनामा हुने युरोपेली संसदीय चुनावमा सरकारको नेतृत्व गर्ने। र राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको सेमिफाइनल समीकरण पुरा। अब एपीएफ गण्डकी आर्मी र पुलिसबीच प्रतिस्पर्धा हुने। अब न्युज विस्तारमा सुरु गरौँ संवैधानिक परिषद सदस्यको नियुक्ति सम्बन्धी प्रसङ्गबाट। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले योग्यताका आधारमा संवैधानिक परिषदको सदस्य नियुक्ति गर्न नमिल्ने बताउनु भएको छ। मन्त्री शर्माले मेरिट बेसमा रहेर संवैधानिक परिषद सदस्यको नियुक्ति गर्ने कुरा संविधान र कानुनी रूपमै नमिल्ने जिकिर गर्नुभएको छ। मंगलबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मेरिट बेसमा सो परिषदका सदस्यहरू चयन गर्नुपर्ने र त्यसका लागि सिफारिस गर्न छुट्टै समिति बनाउनुपर्ने प्रस्ताव गर्नुभएको थियो। त्यसमाथि टिप्पणी गर्दै मन्त्री शर्माले संसदीय समितिलाई त्यसो गर्ने संवैधानिक अधिकार नै नभएको बताउनुभयो। उहाँले परिषदमा सदस्य नियुक्ति गर्नका लागि छुट्टै समिति बनाउने कुरा पनि आवश्यक नरहेको दावी गर्नुभयो।
संविधानले गरे व्यवस्था फेरि संविधानले यत्रो व्यवस्था गरिसके संविधानभन्दा बाहिर हामी जान पनि सक्दैनौँ। अब हामीलाई कतिपयलाई अब संविधानमा लेखेको कुरामा पनि अर्को के गर्न पाए हुन्थ्यो भन्ने लाग्ने कुरा त हुने भयो, तर यही समितिको बैठकमा हामी त्यसमा छलफल गर्न सक्दैनौँ। त्यसले अलग खालको छलफलको माग गर्छ भन्ने मलाई लाग्छ। त्यसकारण यो विषयलाई कसरी सोच्ने भन्ने पनि छलफल हुनुपर्छ भन्ने नै लाग्छ। र मेरिट हुनुहुन्न भन्ने कुरा चाहिँ भएन, तर त्यो मेरिटको कुरा कानुनमा लेख्ने विषय चाहिँ अब कसरी सोच्ने भन्ने विषयमा अलिक छलफल गरौँ। अब कानुनमा लेख्ने विषय होइन कि जस्तो मलाई लाग्छ, त्यो एउटा विषय। र अर्को विषय त्यहाँ अब जुन छनौट सिफारिस समिति बनाउने पूर्व न्यायाधीशको नेतृत्वमा भन्ने एउटा संशोधन छ होइन, त्यसमा मलाई के लाग्ने भने रोस्टर मात्रै बनाउन पूर्व न्यायाधीशको नेतृत्वमा समिति कस्तो होला त्यो होइन, त्यसको काम अरू हुने भएन। यो संवैधानिक परिषदको काम भनेकै 62 जना मान्छेलाई नियुक्ति गर्ने काम, संवैधानिक परिषदका मान्छेलाई नियुक्ति गर्ने काम, त्यो नियुक्ति गर्ने काममा फेरि रोस्टर मात्रै बनाइदिनलाई यत्रो त्यत्रो पूर्व न्यायाधीशको नेतृत्वमा अर्को समिति भन्ने कुराले त खासै त्यसले त्यति व्यवहारिक हुन्न कि जस्तो मलाई लाग्छ। बरु के हो भन्दा रोस्टर बनाएरै जानुपर्छ, त्यसका मापदण्ड र क्राइटेरिया तोकिएरै जानुपर्छ भन्ने कुरा चाहिँ ठिक छ, तर त्यो स्वयं संवैधानिक परिषदले गर्नुपर्छ जस्तो लाग्छ मलाई।
बैठकमा बोल्दै सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले संवैधानिक परिषदको बैठकमा नजाने सदस्यहरूलाई प्रतिनिधि सभाको 2/3 बहुमतले हटाउन सक्ने प्रावधान रहेकाले त्यसमा अन्य व्यवस्था आवश्यक नभएको बताउनु भएको थियो।
अनुपस्थित भयो भने त्यो यदि विमुख भएको पाइयो भने उनीहरू आफ्नो संवैधानिक दायित्व र पदीय जिम्मेवारी निर्वाह नगरिएको ठहरिनेछ भनेर लेखिदिने बित्तिकै उनीहरू आउने बाटो खुल्छ। र पनि यदि त्यो दायित्वलाई पनि अनदेखा गर्ने र त्यो दायित्वबाट विमुख हुने र आफ्नो कर्तव्य पनि पालना नगर्ने र साँच्चै पदीय जिम्मेवारी पालना नगर्दा संविधानको धारा 92 र 91 आकर्षित हुन्छ। 91 को 6(5 मा 91 को 6 6 उपदफा 6 र ग हेर्ने हो भने स्पष्ट रूपले सभामुख उपसभामुखमा के लेखिया छ भने निजले पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको 2/3 बहुमतबाट पारित भएमा पद खाली हुन्छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद रघुजी पन्तले संवैधानिक परिषदका सदस्यहरूलाई बैठकमा जाने कुरा संवैधानिक दायित्व र कर्तव्य हो भन्ने कुरा कानूनमै व्यवस्था गरेर जाँदा उपयुक्त हुने धारणा राख्नुभयो।
के हो भन्दाखेरि त्यो बैठकमा जानु, हिजो अस्ति हाम्रो अलि वीरेन्द्रसँग पनि छलफल भएको थियो मेरो र उहाँको, बैठकमा जानु उहाँहरूको संवैधानिक दायित्व हो, कर्तव्य हो। तर जानु भएन भने के गर्ने? किन जानुहुन्न भने नजाँदा पनि रहेछन् भन्ने त व्यवहारले देखियो। त्यसैले यसको सल्युसन खोज्नुपर्छ कि त्यसो भए चाहिँ अब अलिकति मोरल प्रेसर हुने भनेर इन्डाइरेक्टली अरू त अब बाध्यात्मक कुरा त हुँदैन, के चाहिँ लेख्ने हो कि बैठकमा जाने उहाँहरूको संवैधानिक दायित्व हो भनेर लेख्ने हो कि कर्तव्य हो भनेर लेख्ने हो कि अथवा यस्ता विषयहरूमा हामी जान्छौँ। तर यसको हामीले यसको सल्युसन खोज्ने कुरा भनेको पोलिटिकल्ली सल्युसन खोज्ने हो। सचिवजीहरूले ल्याउनु भयो, यो कुनै संरचना बनाएर यसको समाधान निक्लिँदैन।
एमाले सांसद पौडेलले संवैधानिक परिषदका सदस्यहरूलाई बैठकमा जानका लागि नैतिक दबाब दिने प्रावधान कानूनी रूपमै व्यवस्था गर्नुपर्ने प्रस्ताव समेत राख्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले निर्वाचनमा पराजित भएकाहरूलाई राष्ट्रिय सभामा उम्मेदवारी दिएकोमा आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभा निर्वाचनमा हारेका कांग्रेस नेता कृष्णप्रसाद सिटौला लगायतलाई राष्ट्रिय सभाको निर्वाचनमा उम्मेद्वार बनाउने कुराले राजनीतिक व्यवस्थामाथि नै ठूलो ढुङ्गा प्रहार भएको जिकिर गर्दै त्यसप्रति आक्रोश व्यक्त गर्नुभएको हो। मंगलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संवैधानिक परिषद सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयकमाथिको दफावार छलफलमा भाग लिँदै उहाँले निर्वाचनमा हारेकाहरूलाई राष्ट्रिय सभाको उम्मेद्वार बनाउने कुराले यो व्यवस्थामाथि गम्भीर प्रहार भएको बताउनु भएको छ। राष्ट्रका लागि भन्दा पनि राजनीतिक पार्टीका लागि काम गर्ने मान्छेलाई राष्ट्रिय सभामा छान्ने कुरा पनि यो राजनीतिक प्रणालीमाथिको गम्भीर प्रहार भएकाले यसलाई रोक्नुपर्ने सभापति लामिछानेको भनाइ थियो। संवैधानिक परिषदको सदस्यहरूको नियुक्ति पनि मेरिट बेसको आधारमा गर्ने भनेर संविधान र कानूनमै व्यवस्था हुनुपर्ने उहाँको माग थियो।
तर पार्टीलाई चाहिने मान्छे हो भने मेरो पार्टीलाई चाहिने मान्छेमा तपाईँको पार्टी किन सहमत हुन्छ? आइदिन्न। नआइदिए के हुन्छ? तर आउला पनि नआए हामी किन जाने भन्ने नआउला के हुन्छ? इम्पिचमेन्टको कुरा आउला, धारा 91 92 हुन्छ। धारा 91 92 गर्दाखेरि संसदमा बहुमत चाहिएला, बहुमत कहाँबाट आउँछ? आउँदैन। So system is getting hijacked. यो हाइज्याक भएको सिस्टमलाई बचाउने हो भने व्यवस्थाको चिन्ता गरेको देख्छु। व्यवस्थामाथि आक्रमण, आक्रमण कसले आक्रमण गर्यो? व्यवस्थामाथि संवैधानिक परिषदको बैठकमा नजानेले व्यवस्थामा आक्रमण गर्यो। यो हाइज्याकिङबाट देशलाई बचाउनको लागि यो समितिले केही गर्न सक्छ कि हामी पनि हाइज्याकर्सका समर्थक भएर बस्ने हो? व्यवस्थालाई हाइज्याकर्सबाट बचाउँ।
सभापति लामिछानेले विद्यमान व्यवस्था ल्याउनका लागि छातीमा गोली थापेकाहरूले यो व्यवस्थामाथि हाइज्याक हुन नदिन पनि अघि बढ्नुपर्ने बताउनुभयो। आगामी फागुन 21 गतेदेखि राष्ट्रिय सभाका 20 सिट रिक्त हुँदैछन्। राष्ट्रिय सभाको रिक्त हुने 20 मध्ये 19 सदस्यीय पदमा का लागि निर्वाचन प्रक्रिया सुरु भइसकेको छ। निर्वाचनका लागि उम्मेद्वारहरूको मनोनयन दर्ता भइसकेको छ भने मतदान आगामी माघ 11 गते हुँदैछ। 19 पदका लागि 52 जनाको उम्मेदवारी परेको छ। तर उम्मेद्वार चयनको विषयलाई लिएर यतिबेला राष्ट्रिय सभाको औचित्यमाथि नै प्रश्न उठेको छ। के राष्ट्रिय सभा नभए पनि हुन्छ त? एक रिपोर्ट।
राष्ट्रिय सभामा उम्मेद्वार चयनको विषय यतिबेला धेरै आलोचित बनेको छ। निर्वाचन हारेका र आफ्नालाई उम्मेद्वार बनाइएको भन्दै दलहरूप्रति आलोचना भएको हो। विगतमा राजनीतिक दलका नेताहरूले पैसा खाएर विवादास्पद व्यापारीहरूलाई राष्ट्रिय सभाको सदस्यमा मनोनयन गरेर बदनाम भएका पनि छन्। यसपटक व्यवस्थाप्रति नै जनतामा वितृष्णा बढेका कारण दलहरूले गल्ती सच्याउलान् कि भन्ने आशा गरिएको थियो। तर दलहरूले जे जस्ता व्यक्तिलाई उम्मेद्वार बनाएका छन् त्यसले राष्ट्रिय सभाको गरिमा बढ्ने होइन कि झन घट्ने सम्भावना बढाएको छ। विषयवस्तुका विज्ञ तथा राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त व्यक्तित्वहरूको जमघट हुने स्थल हो राष्ट्रिय सभा।
सकेसम्म आफ्ना नातागोता पठाउने, आफ्ना नातागोता नपाए पैसा लिएर सिट बिक्री गर्ने, बिक्री भएर बाँकी रहेका सिटमा झन्डे कार्यकर्ता पठाउने विकृति सुरु भएको छ। यसपटक पनि यस्तै भएको भन्दै दलहरूप्रति आलोचना भइरहेको छ। कस्ता व्यक्तिलाई राष्ट्रिय सभामा पठाउने गरिएको छ भन्ने प्रश्नको उत्तर राष्ट्रिय सभाका सांसदहरूको अनुहार हेर्दा छर्लङ्ग हुन्छ। त्यति मात्र होइन, सामान्य शब्दको अर्थ समेत नबुझ्नेहरू राष्ट्रिय सभामा पुग्ने गरेका छन्। गत असारमा राष्ट्रिय सभामा विद्युतीय अर्थात् अनलाइन व्यापार सम्बन्धी विधेयक प्रस्तुत भयो। तर राष्ट्रिय सभाका सबै सदस्यहरूले नेपालको जलविद्युत कसरी निर्यात गर्ने भन्ने सन्दर्भमा राय प्रस्तुत गरे। यो घटना संसदीय व्यवस्थाकै लज्जास्पद घटनाका रूपमा दर्ज भएको छ। कुनै पनि वस्तु अथवा खाना लगायतका सामग्री अनलाइनबाट गरिने खरिद बिक्रीलाई व्यवस्थित गर्ने विधेयक ल्याइएको थियो। तर बैठकमा छलफल भने विद्युत व्यापारका सम्बन्धमा भयो। सांसदहरूले विधेयक पढ्दै नपढी भारत र बंगलादेशमा बिजुली बेच्नुभन्दा नेपालभित्रै खपत गर्नुपर्ने बताएका थिए। अरू त अरू बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले समेत प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा भारतले विद्युत खरिद गर्ने कुरा भएको बताउनुभयो। तर यो विधेयक विद्युत व्यापारसँग सम्बन्धित नै थिएन। सांसदले त पढेनन् पढेनन्, मन्त्रीले हस्ताक्षर गरेर संसदमा पठाएको विधेयकमाथि सामान्य जानकारी पनि नराखेको पाइयो। सामान्यतया कुनै पनि विधेयकमाथि छलफल गराउनु अघि सांसदहरूलाई वितरण गर्ने गरिन्छ, तर सांसदले छलफलमा भाग लिँदा पल्टाएर हेरेनन् र यो घटना भयो। बैठकमा उद्योग वाणिज्य मन्त्री रमेश रिजालले विद्युतीय व्यापार विधेयक 2080 विचार गरियोस् भन्ने प्रस्ताव राख्नुभयो। छलफलमा भाग लिँदै नेकपा एमालेकी सांसद भगवती नेउपानेले विद्युतीय माध्यमबाट हुने कारोबारबारे केही बोल्नु भएन। बोल्नुभयो त केवल विद्युत व्यापारबारे। उहाँले विद्युतीय यातायात साधन सञ्चालन गर्न सके पेट्रोलियम पदार्थ आयात कटौती गर्न सक्ने र घरमा विद्युत खपत गरे ग्यास आयात कटौती हुने बताउनुभयो।
वास्तवमा विद्युत व्यापार गर्ने सन्दर्भमा व्यापार गर्न हुन्न भनेर त म भन्दिनँ, तर हामीले हाम्रो देशमा पर्याप्त विद्युत खपत गर्न पर्ने आवश्यकता छ। त्यसप्रति हामी गम्भीर छौँ कि छैनौँ, सरकार गम्भीर छ कि छैन भन्ने विषयमा वास्तवमा सरकार गम्भीर छैन।
सत्तापक्षका सांसद जितेन्द्र नारायण देवको हालत पनि उस्तै थियो। उहाँले पनि ई कमर्सको विषयमा बोल्नु भएन, बोल्नुभयो त केवल विद्युत व्यापारबारे।
कि नेपालभित्र जे हाम्रो विद्युत उत्पादनको अवस्था छ त्यो उत्पादनलाई अहिलेको हालको अवस्थामा जतिसुकै कन्जम्सन बढाउने, जति तन्काउने, कन्जम्सनलाई जति तन्क्याउने स्थिति छ त्यो तन्क्याए पनि, म्याक्सिमम तन्क्याए पनि त्योभन्दा फाजिल, त्योभन्दा सरप्लस उत्पादन हामीसँग रहन्छ। त्यसकारण जुन सरप्लस ऊर्जा विद्युत नेपालभित्र रहन्छ त्यसलाई के गर्ने भन्दाखेरि त्यसलाई बेच्ने, त्यसलाई चाहिँ व्यापार गर्ने, त्यसबाट पैसा कमाउने भन्ने एउटा फोरसाइटेड दृष्टिकोण राखेर, दूरगामी दृष्टिकोण राखेर नेपाल सरकारले अहिलेको बजेटमा विद्युतलाई, ऊर्जालाई एक्सपोर्टको, निर्यातको एउटा महत्त्वपूर्ण कमोडिटीको रूपमा, वस्तुको रूपमा लिनेछ भन्ने नीति ल्यायो, यही बजेटमा ल्यायो।
छलफलमा भाग लिने सबै सांसदले विषय बाहिर गएर बोले अनि मन्त्रीले जवाब दिँदा पनि त्यस्तै भयो। उद्योग मन्त्री रमेश रिजालले पनि विद्युत हामीले आफ्नो देशमा खपत गर्नुपर्छ र बाँकी विद्युतलाई बाहिर पठाउनुपर्छ भन्नेमा सचेत रहेको बताउनुभयो।
विद्युत हामीले म्याक्सिमम आफ्नो देशमा उपभोग गर्नुपर्छ र बाँकी विद्युतलाई चाहिँ नि बाहिर पठाउनुपर्छ भन्ने कुरासँग हामी सहमत छौँ र त्यसमा अहिलेको प्रधानमन्त्रीको भारत भ्रमणमा क्रममा पनि भारतले पनि विद्युत खरिद गर्ने विषय तपाईँहरूलाई जानकारी भएकै होला र बङ्गलादेशलाई पनि हामी मार्केटको रूपमा प्रयोग गर्नतर्फ हामी लागेका छौँ।
तर सांसदहरूको छलफल र मन्त्रीको जवाब सुनेपछि राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल्सिनाले विधेयकको विषयवस्तुबारे बताउनु भएको थियो। उहाँले यो विधेयक विद्युत व्यापारसँग सम्बन्धित नभएर विद्युतीय व्यापार सम्बन्धी विधेयक भएको कुरा स्मरण गराएपछि मात्रै सांसदहरूको होस खुल्यो। लगत्तै उहाँले विधेयक स्वीकृतिका लागि पेश गर्नुभयो, जुन सर्वसम्मतले स्वीकृत भयो। विधेयकमा हुँदै नभएको विषयवस्तुमाथि छलफल गरेर राष्ट्रिय सभाले विधेयक स्वीकृत गरायो। यस्ता सांसद पठाउन किन चाहियो त राष्ट्रिय सभा? राजनीतिक bureau, news Nepal television, Kathmandu.
राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले अहिलेको शासकीय व्यवस्थालाई फेर्नका लागि जनआन्दोलनको तयारी गरिरहेको बताउनु भएको छ। मंगलबार राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको कास्की जिल्लामा पश्चिमाञ्चल विकास क्षेत्र स्तरीय प्रशिक्षण कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। सकेसम्म दलहरूबीच सहमति र सहकार्यमा व्यवस्था परिवर्तन गर्ने र नभए जनआन्दोलन गर्न पनि पछि नहट्ने उहाँले चेतावनी दिनुभएको छ। अर्को प्रसङ्गमा अध्यक्ष थापाले भारतीय दूतावासले सिधै 20 करोडको विकास आयोजनामा लगानी गर्न पाउने गरी भएको सम्झौतामा आपत्ति जनाउनुभयो।
स्थापित गर्ने बाटो, पहिलो बाटो सहमति र सहकार्यको बाटो। अहिलेकै राजनीतिक दलहरूले चाहने हो भने सहमति र सहकार्यको आधारमा यही संविधानलाई संशोधन गरेर पनि परिवर्तन संस्थागत गर्न सकिन्छ, हिन्दू राष्ट्र राज संस्था स्थापना गर्न सकिन्छ। यदि सहमति र सहकार्यमा नआउने हो भने त्यो अवस्थामा अर्को विकल्प रहँदैन, आन्दोलन बाहेक। राप्रपा नेपालले त्यही आन्दोलनको तयारी सुरु गरिसकेको छ।
थापाले राष्ट्रिय सभामा उम्मेद्वार छनौट गर्दा दलहरूले संविधानको मर्म र भावनालाई बेवास्ता गरेको आरोप लगाउनु भएको छ। अध्यक्ष थापाले अबको राजसंस्था विगतको जस्तो परम्परावादी नभई गणतन्त्रवादी, परिवर्तनकारी र सहकार्य गर्न सक्ने चाहिने धारणा राख्नुभयो। राष्ट्रिय मानव अधिकार आयोगले सार्वजनिक सेवा प्रवाह गर्ने स्थानमा भौतिक संरचना अपाङ्गता मैत्री बनाउन स्थानीय तहको सरकारलाई निर्देशन दिएको छ। आयोगका सदस्य डाक्टर सूर्यप्रसाद शर्मा ढुङ्गेलले मंगलबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै अपाङ्गता मैत्री भौतिक संरचना निर्माणमा ध्यान दिन स्थानीय सरकारहरूलाई सचेत गराउनु भएको छ। शौचालयदेखि लिएर सार्वजनिक सेवा प्रवाह गर्ने ठाउँका भौतिक संरचना निर्माणको काम अपाङ्गता मैत्री बनाउने विषयमा पालिकाहरूले विशेष ध्यान दिनुपर्ने उहाँको भनाइ थियो। ढुङ्गेलले मानसिक सन्तुलन गुमाएका अपाङ्गता भएकाहरूबारे पनि विशेष ख्याल राख्न सरकारको ध्यानाकर्षण गराउनुभयो। त्यस काममा सरकारवालाहरूको सुझाव पनि उत्तिकै आवश्यक रहेको उहाँले बताउनुभयो।
भित्र प्रवेश गर्नेदेखि लिएर टोयलेटको युज गर्ने सम्बन्धी व्यवस्थामा पनि कति हामी अपाङ्ग मैत्री व्यवस्था गरेका छौँ, त्यो हेरेका छौँ कि छैनौँ? त्यो म्युनिसिपालिटीले पब्लिक सर्भिस भएको अफर गर्ने घरहरूमा टोयलेट कस्तो छ भनेर हेरेको छ कि छैन, माथि चढ्ने भर्याङ कसरी हेरेको छ कि छैन, त्यो सडक भत्काउनेको साटो त्यो टोयलेट भत्काएर नयाँ टोयलेट बनाउनको लागि यदि सहयोग गरेर योगदान गऱ्यो भने ठुलो योगदान हुन सक्छ। यस्ता कुराहरूमा पनि हामीले एउटा ध्यान दिनुपर्छ।
कार्यक्रममा बोल्दै अपाङ्गता राष्ट्रिय निर्देशन समितिकी विज्ञ प्रतिमा गुरुङले अपाङ्गता भएकाहरूको परिचय पत्र मानव अधिकारलाई मुख्य आधार बनाएर वितरण गर्न सरकारसँग माग गर्नुभयो। उहाँले अपाङ्गता भएका व्यक्तिहरूको वर्गीकरणमा पनि गम्भीर बन्न सरकारलाई सुझाव दिनुभयो।
वर्गीकरण, तर त्योसँग जोडिएको अर्को सामाजिक अवरोध। सामाजिक अवरोधको विषयमा हाम्रो अपाङ्गता आन्दोलनमा बहसै भएको छैन। भनेपछि राष्ट्रिय मानवाधिकार आयोगले लेख्ने यो प्रतिवेदनमा सामाजिक अवरोध के हो त भन्ने कुरा चाहिँ स्पष्ट रूपमा आउनुपर्छ भन्ने मैले जोड्न चाहन्छु।
गुरुङले मानव अधिकार आयोगले अपाङ्गता भएका व्यक्तिहरूको समस्यालाई सम्बोधन गराउने काममा विशेष भूमिका खेल्नुपर्ने समेत बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। कार्यकर्ता व्यवस्थापनले राष्ट्रिय सभाको गरिमा घट्दो। निर्वाचनमा पराजित भएकाहरूलाई उम्मेद्वार बनाए पनि चौतर्फी विरोध। व्यवस्था फेर्न जनआन्दोलन गर्ने कमल थापाको तयारी। गणतन्त्र र परिवर्तन स्वीकार्न सक्ने राजा चाहिएको जिकिर। मेरिट बेसको आधारमा संवैधानिक परिषद सदस्य नियुक्ति गर्न नसकिने सञ्चार मन्त्री शर्माको भनाई। सिफारिस समिति बनाउन माग। ट्रङ्क र डेडिकेटेड लाइन विवादका कारण उद्योगहरू बन्द हुँदा करोडौं राजस्व प्रभावित। विवाद समाधानका लागि आयोग गठन।
फ्रान्सको प्रधानमन्त्रीमा गेब्रियल एटल नियुक्त। आगामी जुन महिनामा हुने युरोपेली संसदीय चुनावमा सरकारको नेतृत्व गर्ने। र राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको सेमिफाइनल समीकरण पुरा। अब एपीएफ गण्डकी आर्मी र पुलिसबीच प्रतिस्पर्धा हुने। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले ज्योतिष विद्यालाई नयाँ प्रविधि र पद्धतिसँगै आबद्ध गर्दै विश्वभर प्रचार प्रसार गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित नेपाल ज्योतिष परिषदको 26औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै उहाँले ज्योतिष विद्या प्रमाणित र वैज्ञानिक विद्या भएको बताउनु भएको छ। उहाँले ज्योतिष विद्यालाई हचुवाको रूपमा अभ्यास गर्ने र जीविकोपार्जनको माध्यम मात्र बनाउने देखिएको भन्दै यसभन्दा माथि उठेर तथ्य र प्रमाणमा आधारित वैज्ञानिक र अनुसन्धानमूलक विद्याको रूपमा विकास गर्न आवश्यक रहेको बताउनु भएको छ।
प्रमाणित र वैज्ञानिक विद्या हो। समयको परिवर्तनसँगै हाम्रो परम्परागत शास्त्रीय ज्योतिष विद्यालाई अब नयाँ प्रविधि र पद्धतिसँग आबद्ध गर्दै विश्वभर यसको प्रचार प्रसारमा अघि बढ्न अझ बढी जोड गर्नुपर्ने आवश्यकता छ। यो संस्थाले त्यसको नेतृत्वदायी भूमिका गर्दै आएको छ, अझ बढी प्रभावकारी रूपमा गर्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। ज्योतिष विद्यालाई यदा कदा हचुवाको रूपमा अभ्यास गर्ने र यसलाई जीविकोपार्जनको माध्यम मात्र बनाउने देखिएका केही सङ्केत र प्रश्नमाथि उठेर यसलाई तथ्य र प्रमाणमा आधारित वैज्ञानिक र अनुसन्धानमूलक विद्याको रूपमा विकास गर्न आवश्यक छ।
उपप्रधानमन्त्री खड्काले नेपाल ज्योतिष परिषदले ज्योतिष विद्याको प्रचार प्रसारमा जोड दिनुपर्ने बताउनुभयो। प्रस्तावित विद्यालय शिक्षा विधेयकमा अभिभावकहरूको अस्तित्वलाई स्वीकार नगरिएको भन्दै असन्तुष्टि व्यक्त गरिएको छ। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै अभिभावकहरूको प्रतिनिधिहरूले प्रस्तावित विद्यालय शिक्षा विधेयकमा अभिभावकहरूको अस्तित्वलाई स्वीकार नगरेको भन्दै असन्तुष्टि व्यक्त गरेका हुन्। बैठकमा बोल्दै अभिभावक महासंघका अध्यक्ष सुप्रभात भण्डारीले विधेयकमा अभिभावकहरूको प्रतिनिधित्व गर्ने संस्थालाई पनि ठाउँ दिनुपर्ने बताउनुभयो। उहाँले विधेयकमा प्राविधिक शिक्षा सिटिभिटीको बारेमा एक शब्द पनि खर्च नगरिएको भन्दै सिटिभिटीलाई पनि सम्बोधन हुनुपर्ने बताउनुभयो।
153मा जसरी नेपाल शिक्षक महासङ्घलाई राखिएको छ, अनि अभिभावक भन्ने कुरो त तपाईँको चिनारी नै छैन। यो यत्रो ठुलो विद्यालय व्यवस्थापन समितिमा बस्ने वा आम रूपमा बस्ने अभिभावकहरूको प्रतिनिधित्व गर्ने संस्थालाई पनि राष्ट्रिय रूपमा कता न कता रेकग्नाइज गर्ने कुरा छुटेको छ। यो चाहिँ एउटा बडो खेदजनक कुरा छ। यसलाई कहीँ न कहीँ रूपबाट चाहिँ हामीले समेटिनुपर्छ र अभिभावक सङ्घहरूलाई चाहिँ त्यहाँ समेट्नुपर्छ भन्ने हाम्रो एकदम जोरदार त्यसमा चाहिँ माग रहेको छ। दिनु पर्यो। आज जुन क्रेज छ विद्यार्थीहरूमा प्राविधिक धारमा पनि विशेष गरेर मलाई लाग्छ सिटिबिटीको आफ्नो किसिमको व्यवस्थापनका कुरा होला, तर त्यहाँ पढ्ने चाहिँ अहिले अनमीदेखि लिएर अहिले अनमीको हटाइयो, चाहे नर्सिङकोदेखि लिएर अरू प्रकारका फ्याकल्टी जुन छ त्यसमा विद्यार्थी वा अभिभावकहरूको जुन प्रकारको आकर्षण छ त्यसलाई छुटाइएको छ। कि यो चाहिँ होइन एकीकृत उसमा आउने होइन कि यसमा त एक शब्द पनि कहीँ खर्च गरिएको छैन सिटिबिटीको बारेमा।
बैठकमा बोल्दै अभिभावक महासंघका अर्का प्रतिनिधि केशव पुरीले विधेयकमा अभिभावक भन्ने शब्द कतै नआएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले अभिभावकहरूको कुनै माग नभएको भन्दै शिक्षामा भएका गलत कुराहरूलाई औल्याएर राज्यलाई सल्लाह दिने अवस्था बन्नुपर्ने बताउनुभयो।
मन्त्रालयले अभिभावकहरूलाई यति धेरै चाहिँ ढाँटेको छ। उहाँहरूले के भनेदेखि कुनै समयमा कुनै अप्ठ्यारो पर्यो भनेदेखि अभिभावक सङ्घलाई त्यहाँ साक्षी राखेर सही किनारामा सदर गराउने, नत्र भने अभिभावक सङ्घलाई कुनै पनि ठाउँमा सम्बोधन नगरिने। हाम्रो एउटा माग भनेको चाहिँ के हो भने अभिभावकहरूको तलबको सुविधाको माग होइन, अन्य सुविधाको कुनै पनि चिजहरू माग होइन। शिक्षामा भएका गलत चिजहरू चाहिँ हामीले औँलाएर राज्यलाई सजेसन पनि दिन नपाउने अवस्थाको सिर्जना भयो। किनभने कुनै पनि यो अहिले चाहिँ शिक्षा विधेयकमा अभिभावक भन्ने शब्द काहीँ पनि छैन।
त्यस्तै बैठकमा बोल्दै विदेशमा अध्ययनरत विद्यार्थीहरूको अभिभावक संघका अध्यक्ष नवराज काफ्लेले अभिभावकहरूलाई सामुदायिक विद्यालयहरूप्रति विश्वास नभएको कारण आफ्ना बालबालिका निजी विद्यालयमा पढाइरहेको बताउनुभयो।
अधिकांश मान्छेहरू होइन, त्यो सामुदायिक विद्यालयप्रतिको ट्रस्ट छैन कि पेरेन्ट्सलाई है। अनि त्यो ट्रस्ट किन भएन त? हामी निजीलाई गाली गर्छौँ, निजी विद्यालयलाई गाली गर्नै पर्दैन। सामुदायिक राम्रो बनाऊ, त्यो सामुदायिक राम्रो बनाउने कसले हो होइन? हामीलाई त्यहाँ समितिमा राख भन्दाखेरि हामीलाई बोलाइँदैन, किनभने हामी गएपछि त्यहाँ विरोध हुन्छ। हामी र बच्चा पढेपछि हामीले त्यहाँ राम्रो गर्न खोज्छौँ। त्यो नबोलाउनेको यही स्थानीय सरकार हो। त्यो सरकार कसको हुन्छ? हजुरहरू जस्तो चुनाव जितेका मान्छेले गर्ने हो होइन? त्यो सामुदायिक विद्यालय राम्रो भएपछि निजी विद्यालय यी स्वतः घट्छन् क्या। यसलाई हामीले त्यस्तो टेन्सन लिनै पर्दैन।
उहाँले सबै मिलेर सामुदायिक विद्यालयको गुणस्तरमा सुधार गर्नुपर्ने बताउनुभयो। यसैबीच आदिवासी जनजाति समुदायका अगुवाहरूले विद्यार्थीहरूलाई आदिवासी ज्ञानको शिक्षा दिनुपर्ने बताएका छन्। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै आदिवासी जनजाति समुदायका अगुवाहरूले विद्यार्थीहरूलाई आदिवासी ज्ञानको शिक्षा दिनुपर्ने बताएका हुन्। उनीहरूले प्रस्तावित विद्यालय शिक्षा विधेयक विद्यार्थीहरूलाई आदिवासी ज्ञान दिने कुरा समेट्नुपर्ने बताए। बैठकमा बोल्दै नेपाल आदिवासी जनजाति महासंघका वरिष्ठ उपाध्यक्ष बुद्ध घरतीले विधेयकमा आदिवासी ज्ञानको शिक्षा दिन कुरा समेट्नुपर्ने बताउनुभयो। उहाँले आदिवासी जनजातिहरूको भाषालाई संरक्षण गर्नुपर्ने र बहुभाषिक शिक्षाको व्यवस्था गर्नुपर्ने पनि बताउनुभयो। उहाँले मातृभाषामा शिक्षा दिनका लागि मातृभाषी शिक्षकको दरबन्दीको व्यवस्था गर्नुपर्ने बताउनुभयो।
गर्नुपर्छ। यसलाई चाहिँ विधेयकमा चाहिँ यो हाम्रो चाहिँ नियममा कानुनमा चाहिँ त्यसलाई लिखित रूपमै चाहिँ त्यसलाई सुरक्षित गर्नुपर्छ। यद्यपि नेपालको संविधान धारा 31 को 5 ले चाहिँ भनेको छ कि मातृभाषामा शिक्षा दिन सकिन्छ, लिन सकिन्छ भन्ने सन्दर्भको कुराहरू छन्, तर त्यसलाई सुनिश्चित कसरी गर्ने त? यो विधेयकले चाहिँ मातृभाषी शिक्षकको लागि चाहिँ दरबन्दी सिर्जना गरेको छैन। उसले कसरी दिने त? न बजेटको व्यवस्था गरेको छ, न चाहिँ दरबन्दी शिक्षकको व्यवस्था गरेको छ। उसो भएदेखि मातृभाषा शिक्षा कसरी दिने त? हो, यस कारणले गर्दा मातृभाषा शिक्षणलाई प्रमोट गर्नुपर्छ र त्यसका लागि राज्यले योजनाबद्ध ढङ्गले मातृभाषी शिक्षकको लागि चाहिँ दरबन्दी दिनुपर्छ।
त्यसैगरी आदिवासी जनजाति सामुदायिक अगुवा सुनि लामाले आदिवासी जनजाति महिलाहरूका परम्परागत ज्ञानहरूलाई संरक्षण गर्ने कुरा विधेयकमा समेट्नुपर्ने बताउनुभयो।
पनि छ। तपाईँले हरेक कुरा आदिवासी जनजाति यहाँ हामी सुन्छौँ, रैथाने ज्ञान, आदिवासी महिलाको थुप्रै परम्परागत ज्ञानहरू छ। त्यो एउटा ज्ञानमध्ये हामी आदिवासी जनजाति महिलाको जाँड बनाउने ज्ञान पनि हो। विद्यालय शिक्षामा यसलाई चाहिँ एउटा के भन्दाखेरि आदिवासी ज्ञानलाई मेनिपुलेट गरेको छ। होइन भने आदिवासी ज्ञान, आदिवासी महिलाको स्किललाई विद्यालय शिक्षामा अहिलेको शिक्षा विधेयकमा समावेश गर्नु पर्यो।
उहाँले पनि शिक्षा विधेयकमा मातृभाषाको पाठ्यक्रम र मातृभाषा शिक्षकको व्यवस्था गर्नुपर्ने बताउनुभयो। त्यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले काठमाडौँ मेडिकल कलेजले आवासीय चिकित्सक डाक्टर विशद दाहालमाथि गरेको निलम्बन तत्काल फिर्ता गर्न निर्देशन दिनुभएको छ। मन्त्री राईले आवासीय चिकित्सक डाक्टर विशद दाहालमाथि काठमाडौँ मेडिकल कलेजले गरेको निलम्बन तत्काल फिर्ता गर्न काठमाडौँ विश्वविद्यालयलाई निर्देशन दिनुभएको छ। मन्त्री राईले काठमाडौँ विश्वविद्यालयको सहकुलपतिको हैसियतमा डाक्टर दाहालमाथिको निलम्बन फिर्ता गर्न विश्वविद्यालयलाई निर्देशन दिनुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै मन्त्रालयका सचिव सुरेश अधिकारीले मंगलबार मन्त्री राईले काठमाडौँ विश्वविद्यालय ऐन 2048 को दफा 13 क उपदफा 3 बमोजिम निर्देशन विश्वविद्यालयलाई निर्देशन दिनुभएको जानकारी दिनुभयो।
सम्बन्धी कार्यविधि तर्जुमा भएपछि मात्र स्वास्थ्य शिविरमा विद्यार्थी हटाउने कार्य गर्नु गराउनु हुन र निलम्बित विद्यार्थी डाक्टर विशद दाहालको निलम्बन तत्काल फिर्ता गरी कलेजमा स्वस्थ शैक्षिक वातावरण तयार गर्न गराउन काठमाडौँ विश्वविद्यालय ऐन 2048 को दफा 13 क उपदफा 3 बमोजिम निर्देशन दिएको छु। अशोक कुमार राई, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री एवं सहकुलपति, काठमाडौँ विश्वविद्यालय। सादर अवगतार्थ सम्माननीय प्रधानमन्त्रीज्यू, प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय, माननीय सभापतिज्यू, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समिति प्रतिनिधि सभा, बोधार्थ श्री चिकित्सा शिक्षा आयोग सानोठी भक्तपुर, श्री काठमाडौँ मेडिकल कलेज सिनामङ्गल काठमाडौँ। उल्लेखित विषयमा काठमाडौँ विश्वविद्यालयबाट हुने निर्देशनलाई पालना गरी यस मन्त्रालयलाई जानकारी गराउने।
मन्त्री राईले काठमाडौँ विश्वविद्यालयबाट हुने निर्देशनलाई पालना गरी मन्त्रालयलाई जानकारी गराउन भन्दै काठमाडौँ मेडिकल कलेजलाई बोधार्थ समेत दिनुभएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव विनोद प्रकाश सिंहले संघीय निजामती ऐन नआउँदा कर्मचारीहरू उत्साहित भएर काम गर्न नसकेको बताउनु भएको छ। मंगलबार राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा बोल्दै उहाँले निजामती कर्मचारी सरुवालाई व्यवस्थित बनाउन मन्त्रालय पूर्ण रूपमा सफल हुन नसकेको बताउनु भएको छ। उहाँले निजामती सेवा ऐनमा 2 वर्षमा मात्रै सरुवा गर्ने भन्ने नियम रहेको भए पनि विभिन्न कारणले तोकिएको समय सीमाभन्दा चाँडै सरुवा हुने गरेको बताउनुभयो। उहाँले नीति र कानुन स्पष्ट नहुँदा कर्मचारी सरुवालाई व्यवस्थित बनाउन नसकेको पनि बताउनुभयो।
यो 2 वर्ष सरुवा गर्ने भन्नेको कुरा यो निजामती सेवा ऐनमा भएको विषय हो। त्यो नियमावलीमै छ, 2-2 वर्षमा एउटा कार्यकाल हुनेछ भनेर। असार 16 को परिषदको बैठकले पनि, पोखरा बैठकले पनि त्यही नै निर्देशन गरेको थियो। तर यहाँ बाध्यता के देखियो योभन्दा अगाडि पनि 2 वर्ष होइन, 1 वर्ष, आधाभन्दा बढी, एक वर्ष पनि नटिक्ने, एक वर्ष पनि नबस्ने स्थिति देखियो। एउटा नीति र कानुन बनेपछि बल्ल विधि बन्ने हुन्छ होइन। हामी जे कुरा पनि अहिले एडहकमा गयौँ जस्तो लाग्छ कतिपय बेलामा। 49 सालको ऐनले अब बिचमा कति परिवर्तन र कति एक किसिमले व्यवस्था चेन्ज भइसक्यो, हामी त्यसै ऐनलाई टेकेर कार्यान्वयन गर्न खोज्दैछौँ, त्यसैलाई अब यता मिलाएर उता मिलाएर गर्न खोज्दैछौँ। अहिलेसम्म त्यसले पनि वास्तवमा त्यो रूपमा त्यहाँ प्रदेश र निजामती के अरे स्थानीय मात्रै होइन, यहाँ सङ्घीय निजामती कर्मचारीको मनस्थिति हेरौँ न हजुरहरूले, त्यहाँ पनि स्पष्ट छैन कि।
सचिव सिंहले निजामती सेवा ऐन नबन्दा पुरानै ऐनलाई मिलाएर चल्नुपर्ने बाध्यता रहेको बताउनुभयो। पशुपतिनाथ मन्दिर परिसरमा स्तनपान कक्षको शुभारम्भ भएको छ। मंगलबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री सुशीला सिरपाली ठकुरीले स्तनपान कक्षको शुभारम्भ गर्नुभएको छ। मन्दिर क्षेत्रमा हुने महिलाको समस्यालाई मध्यनजर गर्दै पशुपति क्षेत्र विकास कोषले यो व्यवस्था गरेको हो। स्तनपान कक्षको शुभारम्भ गरेपछि कुरा गर्दै राज्यमन्त्री सिरपालीले पशुपतिनाथ मन्दिर क्षेत्रमा महिलाको समस्यालाई मध्यनजर गर्दै स्तनपान कक्षको सञ्चालन गरिएको बताउनु भएको छ। उहाँले स्तनपान कक्षको उद्घाटन बाल अधिकारको संरक्षण पनि भएको बताउनुभयो।
खास गरेर एउटा जुन बच्चा, साना बच्चा लिएर आउनुहुन्छ, दुधे बच्चाहरू, त्यो दुधे बच्चाहरूलाई कसरी चाहिँ स्तनपान गराउने भन्ने अलिकति समस्या देखिराखेको अवस्था थियो। हामीले पनि यसको अनुगमन गर्दाखेरि त्यो देखेका थियौँ र त्यो महसुस गरिसकेपछि आज चाहिँ एउटा बाल अधिकारको संरक्षण पनि हो र एउटा आमाको एउटा मैत्री, एउटा आमा मैत्री पनि बनाउनको लागि पनि आज चाहिँ हामीले एउटा बच्चाको कसरी दुध खुवाउनु, उसको एउटा अधिकारलाई कसरी अझ बढी संरक्षित गर्न सकिन्छ त भनेर स्तनपानको कार्यकक्षाको एउटा उद्घाटन भएको छ। र यो एउटा सामाजिक सेवासँगै भगवानको दर्शन गर्ने ठाउँमा सामाजिक सेवाको एउटा सकारात्मक सन्देश गएको छ।
स्तनपान कक्षमा तातो र चिसो पानीको व्यवस्था गरिएको क्षेत्र विकास कोषले जनाएको छ। स्तनपान कक्षको सरसफाईका लागि कर्मचारी पनि खटाइएको बताइएको छ। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। सरकारले उद्योगीहरूको काटिएको विद्युत लाइन जोड्न नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिएको छ।
मंगलबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले सो निर्णय गरेको हो। बैठकका निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले डेडिकेटेड र ट्रङ्क लाइनको महसुल विवादबारे छानबिन गरी प्रतिवेदन पेश गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीशचन्द्र लालको नेतृत्वमा उद्योग र ऊर्जा मन्त्रालयका सहसचिव रहेको 3 सदस्य समिति गठन गर्ने निर्णय भएको बताउनुभयो। उहाँले हाललाई उद्योगीहरूको काटिएको विद्युत लाइन जोड्न निर्देशन दिने निर्णय गरेको बताउनुभयो।
डेडिकेटेड र ट्रङ्क लाइनको जुन महसुलको सम्बन्धमा जुन उठेका विषयहरू छन्, प्रश्नहरू छन्, समस्याहरू छन्, त्यो सम्बन्धमा छानबिन गरी प्रतिवेदन पेश गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको नेतृत्वमा उद्योग र ऊर्जा मन्त्रालयका सहसचिव रहेको 3 सदस्यीय समिति गठन गर्ने र हाललाई उद्योगीहरूको काटिएको विद्युत लाइन जोड्न निर्देशन दिने भन्ने निर्णय भएको छ।
सरकारले नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई सम्बोधन गरेर संचार तथा सूचना प्रविधि मन्त्रालय मार्फत दिनुभएको राजीनामा स्वीकृत गरेको छ। त्यस्तै रिक्त अध्यक्ष पदमा नियुक्तिका लागि सिफारिस गर्न मन्त्रालयका सचिवको संयोजकत्वमा समिति गठन गर्ने निर्णय पनि गरेको छ। रिक्त पदमा दूरसञ्चार नियमावलीको नियम बमोजिम प्राधिकरणका सदस्य नवराज अधिकारीलाई अर्को व्यवस्था नआएसम्म कार्यवाहक अध्यक्ष तोक्ने निर्णय गरेको छ। त्यस्तै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्राधिकरणले काटेको छुट बिलको महसुल उठाएरै छोड्ने अडान लिनुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको मंगलबार बसेको बैठकमा बोल्दै प्राधिकरणका निर्देशक घिसिङले यस्तो अडान राख्नु भएको हो। उहाँले टिओडी हेरेरै कति समय विद्युत उपयोग गरेको थाहा नहुने बताउनुभयो। उहाँले उद्योगीहरू विद्युत महसुलको विषयलाई लिएर अदालत पुगे पनि करिब 45 वटा मुद्दा विद्युत प्राधिकरणको पक्षमा फैसला आएको बताउनुभयो। उहाँले ट्रङ्क र डेडिकेटेड लाइनको विद्युत महसुल बिलको विषयमा अदालत स्पष्ट बोलेको भन्दै विद्युत महसुल उठाउने विषयमा प्राधिकरण पछाडि नहट्ने बताउनुभयो।
अहिले स्टे अर्डरको रूपमा कति 6वटा स्टे अर्डर अझै पनि छ। स्टे अर्डर 6वटा उद्योगहरूको स्टे अर्डर छ। हामीले 6वटा स्टे अर्डर भएपछि उद्योगको लाइन काटेका छैनौँ। मेजर उद्योगहरूको हामी लाइन काटे, 23-24वटा उद्योगको लाइन काटिसकेको अवस्था छ। त्यो चाहिँ ठुल्ठुला उद्योगहरूको अहिले करिब 15-16 दिन भएको छ। अब यो अदालतको व्याख्या पनि उहाँले जुन जुन जिकिर गरेर अदालतमा जानुभएको थियो त्यो अदालतको व्याख्या यहाँ सबै अदालतको व्याख्या यहाँ छ। बुँदा वाइज उहाँहरूले प्रष्ट रूपमा यो ट्रङ्क लाइन र डेडिकेटेडको लाइनको चाहिँ महसुल यसरी लागू गर्न हुँदैन भन्ने विषयमा अदालतले प्रष्ट बोलिदिएको छ, लागू गर्न सकिन्छ भनेर। र उहाँहरू चाहिँ नियमन र पुनरावलोकन गर्न निकायमा नगइकन सिधै अदालत आएको अवस्थाले गर्दा पनि उहाँहरू पुनरावलोकनको लागि चाहिँ सम्बन्धित जुन वैकल्पिक व्यवस्था छ त्यहाँ पनि नगएको भनेर अदालतले प्रष्ट खुलाएको छ।
निर्देशक घिसिङले प्राधिकरणले उद्योगीहरूले प्रयोग गरेको तथ्याङ्कको आधारमा बिल काट्दा पुनरावलोकन समितिमा आउनुपर्नेमा बाहिर बाहिर हल्ला गरेर हिँडेको बताउनुभयो। उहाँले टिओडी डाटा सबै प्राविधिक विषय भएको भन्दै उद्योगीहरू पुनरावलोकनमा समितिमा आउनुपर्ने बताउनुभयो। उद्योगीहरूले नियम विधि प्रक्रिया भन्दा बाहिर गएर मागेको प्रमाण दिन नसक्ने उहाँको भनाइ थियो। नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले पदबाट राजीनामा दिनुभएको छ। खनालले पछिल्लो समय विभिन्न प्रकरणमा खास कदम चाल्न नसकेको भनेर आलोचना भइरहेको छ। त्यसैगरी मंगलबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलनमा नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले देशका सबै प्रधानमन्त्रीहरू भ्रष्टाचार मुछिएको बताउनुभयो। उहाँले सरकारमा रहेका उच्च पदस्थ अधिकारीहरूकै संलग्नतामा भ्रष्टाचार भइरहेको दावी गर्नुभयो।
राखिएको छ। त्यो भ्रष्टाचार भयो भन्ने आरोपमा त्यसलाई पनि डिस्फङ्सनल गरेर राखिएको छ। यी अहिलेका करेन्ट इस्युहरू भए। योभन्दा पछाडि फर्केर जाँदाखेरि भ्रष्टाचारका कस्ता कस्ता इस्यु छन् त यो देशमा? हामी डरलाग्दो ललिता निवास प्रकरण, सरकारी जग्गा बिक्री गरेको प्रकरण, त्यहाँ अरबौं खरबौंको भ्रष्टाचार त्यहाँ देख्छौँ। अर्को धोबी खोला प्रकरणमा त्यस्तै डरलाग्दो भ्रष्टाचार भएको छ, प्रधानमन्त्रीहरू मुछिनु भएको छ। यसै गरी सगरमाथा राष्ट्रिय निकुञ्जको जग्गा व्यक्तिको नाममा दर्ता गरेर गरिएको छ। यसै गरी सुनसरी धरानमा सर्दु जलाधार क्षेत्रको जग्गाको अवस्था त्यस्तै छ। नेपाल ट्रस्टको जग्गा लिजमा ठेक्कामा दिँदा त्यस्तै छ। यही भृकुटी मण्डपको जग्गा पनि लिजमा दिँदा भ्रष्टाचार भएको भन्ने कुरामा यहाँहरू जानकार हुनुपर्छ।
सेक्युरिटी प्रिन्टिङ प्रेस र एमडीएमएसमा जनताको पैसा व्यापक दुरुपयोग भएको उहाँको दावी छ। फ्रान्सको प्रधानमन्त्रीमा 34 वर्षका गेब्रियल एटल नियुक्त भएका छन्। एटल आधुनिक फ्रान्सको सबैभन्दा कम उमेरको प्रधानमन्त्री बनेका छन्। फ्रान्समा यसअघि सन् 1984मा 37 वर्षका लरेन्ट फाबियस प्रधानमन्त्रीमा नियुक्त भएका थिए। फ्रान्समा आप्रवासीको विषयमा राजनैतिक विवाद बढ्दै जाँदा प्रधानमन्त्री एलिजाबेथ बोर्नल आफ्नो पदबाट राजीनामा दिएकी छन्। एलिजाबेथ बोर्नाको राजीनामा स्वीकृत भएपछि फ्रान्सका राष्ट्रपति इम्यानुएल म्याक्रोले आफूपछिको राष्ट्रपतिको बलियो दावेदार मानिएको एटललाई प्रधानमन्त्रीमा नियुक्त गरेका हुन्। एटल यसअघि शिक्षा मन्त्री थिए। फ्रान्सको संसदमा सकारात्मक प्रभाव पारिरहेको एटलले गठन गर्ने सरकारमा प्रभावकारी व्यक्तिहरू मन्त्रीमा छनौट हुन सक्ने फ्रान्सका सञ्चार माध्यमले जनाएको छ। नवनियुक्त प्रधानमन्त्री एटलले अब जुन महिनामा हुने महत्त्वपूर्ण युरोपेली संसदीय चुनावमा फ्रान्सेली सरकारको नेतृत्व गर्ने जिम्मेवारी पाउनेछन्। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी राजेश शर्माको साथमा।
धन्यवाद समृद्धिजी। दर्शकबिन, अब लागौँ आजका खेलकुद गतिविधितर्फ। सुर्खेतमा चलिरहेको 34औं राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको सेमिफाइनल समीकरण पूरा भएको छ। मंगलबार भएको लिग चरणको अन्तिम खेलमा गण्डकी प्रदेशले कर्णाली प्रदेशलाई 3-0 को सोझो सेटमा हराएसँगै सेमिफाइनल समीकरण पूरा भएको हो। गण्डकीले 25-21, 25-21 र 25-21ले जित्यो। गण्डकी समूह बीको उपविजेता बन्यो भने यसअघि मंगलबार नै भएको खेलमा कोशी प्रदेशलाई 3-0 को सोझो सेटमा हराउँदै नेपाल पुलिस क्लब सेमिफाइनलमा पुगेको छ। पुलिसले 25-15, 25-19, 25-11ले खेल जित्यो। पुलिस समूह ए को उपविजेता बनेको छ। एपीएफ र आर्मी यसअघि नै सेमिफाइनलमा पुगिसकेका थिए। एपीएफ समूह ए र आर्मी समूह बी को विजेता बनेको थियो। प्रतियोगितामा यी दुई टोली अपराजित रहेका छन्। अब बुधबार हुने पहिलो सेमिफाइनलमा एपीएफ र गण्डकी तथा दोस्रो सेमिफाइनलमा आर्मी र पुलिस बीच खेल हुनेछ। नेपाल भलिबल सङ्घको आयोजना र कर्णाली प्रदेश भलिबल सङ्घको व्यवस्थापनमा भइरहेको प्रतियोगिताको फाइनल भने बिहिबार हुनेछ। सङ्कटा क्लबले जारी एन्फा U16 youth league फुटबलमा मंगलबार विभागीय टोली सशस्त्र प्रहरी बल एपीएफको पोस्टमा 7 गोल गरेको छ। ललितपुर स्थित एन्फा कम्प्लेक्समा मंगलबार सङ्कटाले एपीएफमाथि 7-1 को शानदार जित निकालेको हो। कृष्णबहादुर आलेको ह्याट्रिक प्रेरणामा सङ्कटा विभागीय टोलीमाथि सहज जित निकाल्न सफल भएको हो। यो जितसँगै सङ्कटा 9 खेलबाट 19 अङ्क बटुल्दै शीर्ष स्थानमा उक्लिएको छ। सङ्कटाभन्दा एक खेल कम खेलेको मछिन्द्र क्लब 17 अङ्कसहित दोस्रो स्थानमा रहेको छ। आठौं खेलमा चौथो हार बेहोरेको एपीएफ 11 अङ्कसहित पाँचौं स्थानमा रहेको छ। नेपालमा पहिलोपटक राष्ट्रिय बेसबल फाइनल च्याम्पियनसिप हुने भएको छ। नेपाल बेसबल तथा सफ्टबल सङ्घको आयोजनामा तथा बागमती प्रदेश बेसबल सङ्घको सह आयोजनामा दुई दिने प्रतियोगिता हुन लागेको हो। सो प्रतियोगिता बुधबार र बिहिबार त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा हुने भएको छ। नेपालमा सन् 2023 देखि खेल्न सुरु गरिएको बेसबल 5 प्रतियोगिता पहिलो पटक आयोजना हुन लागेको हो। पहिलो संस्करणमा 7वटा प्रदेशका टिमहरूले प्रतिस्पर्धा गर्नेछन्। प्रत्येक टिममा 8 जना खेलाडी र 2 अफिसियल गरी कुल 10 जना सदस्य रहनेछन्। सो टिममा 2 जना महिला खेलाडी अनिवार्य हुनुपर्नेछ।
5 जनाको प्लेइङ सेटमा भने एक महिला खेलाडी अनिवार्य गरिएको संघले जनाएको छ। लिग कम नकआउटका आधारमा सञ्चालन हुने प्रतियोगिता दुई समूहमा विभाजन गरिएको छ। WBCSC को नियमअनुसार 5 इनिङको खेल हुनेछ। प्रत्येक समूहमा दुईवटा टोलीलाई सुपर राउन्ड रोबिनमा समावेश गराइनेछ। यसबाट सेमिफाइनल र फाइनल खेलाइने संघले उल्लेख गरेको छ। प्रतियोगिताको विजेताले 30,000, उपविजेताले 20,000 र तेस्रो हुने टोलीले 10,000 रुपियाँ पाउनेछन्। संघका अध्यक्ष दीपक न्यौपानेले 7वटै प्रदेशको टोलीलाई प्रदेश छनौटबाट राष्ट्रिय प्रतियोगितामा समावेश गरिएको बताएका छन्। प्रतियोगिताको उद्घाटन राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले गर्ने आयोजकले जनाएको छ। आईसीसी U19 विश्वकपको तयारीका लागि दक्षिण अफ्रिकामा रहेको नेपालले अनौपचारिक अभ्यास खेलमा स्कटल्यान्डमाथि शानदार जित निकालेको छ। नेपालले दिएको 285 रनको लक्ष्य पछ्याएको स्कटल्यान्ड 43 ओभर 2 बलमा 149 रनमै समेटिएको हो। बलिङतर्फ नेपालले तिलकराज भण्डारी 3 र आकाश चन्दले 2 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको नेपालले 49 ओभर 2 बलमा सबै विकेट गुमाउँदै 284 रन बनाएको थियो। नेपालका लागि गुलसन झाले 114 रनको शतकीय इनिङ खेले भने दीपक बोहराले not out 58 रनको योगदान दिएका थिए। विश्वकप अघि नेपालले स्कटल्यान्डसँग अनौपचारिक अभ्यास खेल खेलेको हो। नेपालले जनवरी 13मा स्कटल्यान्डसँग र जनवरी 16मा वेस्ट इन्डिजसँग अभ्यास खेल खेल्नेछ। हस्त खेलकुद गतिविधि अहिलेलाई यति नै। अब लागौँ स्टुडियो एकतर्फ।
धन्यवाद राजेशजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदा हेडलाइन्स न्युज पुनः एकपटक। कार्यकर्ता व्यवस्थापनले राष्ट्रिय सभाको गरिमा घट्दो, निर्वाचनमा पराजित भएकाहरूलाई उम्मेद्वार बनाएपछि चौतर्फी विरोध। व्यवस्था फेर्न जनआन्दोलन गर्ने कमल थापाको तयारी, गणतन्त्र र परिवर्तन स्वीकार्न सक्ने राजा चाहिएको जिकिर। मेरिट बेसको आधारमा संवैधानिक परिषद सदस्य नियुक्ति गर्न नसकिने सञ्चार मन्त्री शर्माको भनाई, सिफारिस समिति बनाउन माग। ट्रङ्क र डेडिकेटेड लाइन विवादका कारण उद्योगहरू बन्द हुँदा करोडौं राजस्व प्रभावित, विवाद समाधानका लागि आयोग गठन। फ्रान्सको प्रधानमन्त्रीमा गेब्रियल एटल नियुक्त, आगामी जुन महिनामा हुने युरोपेली संसदीय चुनावमा सरकारको नेतृत्व गर्ने। र राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको सेमिफाइनल समीकरण पुरा, अब एपीएफ गण्डकी आर्मी र पुलिसबीच प्रतिस्पर्धा हुने। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।